हेलो नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल नेपाल इन्जिनियर्स लोकसेवा सोलुसनमा। आजको भिडियोमा संविधानको चाहिँ क्विक रिभिजन लिएर उपस्थित भएको छु, किनकि सुन्नमा आएको छ कि संविधानको नेपालीमा पनि क्वेश्चन आउन सक्छ, त्यही भएर एकचोटि क्विक रिभिजन तपाईहरु नेपालीमा गर्नुहोला। जो जो इङ्ग्लिसमा पढ्नुभएछ ठिकै छ, तर एकचोटि क्विक रिभिजन चाहिँ नेपालीमा चाहिँ गरिहाल्नुहोला, किनकि इक्जाममा चाहिँ जुनसुकैबाट पनि आउन सक्छ, किनकि चौथो लेभल हो, चौथो लेभलमा नेपालीमा चाहिँ पढाइ हुन्छ, टिएसएलसीहरूमा, एसिस्ट्यान्टहरूमा, योहरूमा नेपाली पढाइ हुन्छ, त्यही भएर नेपालीमा सोध्ने चान्सेस बढी देखिन्छ। र यो तल्लो तहको पनि भयो, सिभिल इन्जिनियरसम्ममा पनि दुई तीनवटा नेपालीको क्वेश्चन आएको थियो, नेपाली माध्यममा यो जीकेमा पनि आएको थियो। त्यही भएर तपाईहरु एकचोटि नेपालीमा पनि क्विक रिभिजन स्किप नगरिकन हेर्नुहोला। यो डी प्रसाद सरको बुकबाट रहेको छ। तपाईहरुको आजको विषयवस्तु स्टार्ट गर्न गइरहेको छु। आजको विषयवस्तुको पहिलो नम्बर क्वेश्चनमा के रहेको, क्वेश्चन नम्बर 1 मा के रहेको छ, नेपालको संविधान 2072 कहिले जारी भएको हो? यसको चाहिँ सही उत्तर कुन हुन्छ? 2072 साल 6 महिना 3 गते, यो सबैलाई थाहा होला। 1 को चाहिँ सही उत्तर क हुन्छ। अब क्वेश्चन नम्बर 2 मा के छ, नेपालको संविधान 2072 मा कतिवटा भाग छन् त? 35वटा भाग यसको चाहिँ सही उत्तर हो। क्विक रिभिजनमा तपाईहरु डाइरेक्ट एन्सर सोच्नु, क्वेश्चन भन्ने बित्तिकै तपाईहरुलाई एन्सर आउनु पर्यो। र हाम्रो च्यानललाई चाहिँ सब्स्क्राइब गरेर अनलाइन स्टडी गर्न सक्नुहुन्छ। सबै प्रिभियस इयरहरू अपलोड भइसकेछ। 3 नम्बरमा के छ, नेपालको राष्ट्रिय रङ कुन हो? नेपालको राष्ट्रिय रङ सबैलाई थाहा नै होला, सिमरिक रङ हो। अब क्वेश्चन नम्बर 4 मा के छ, नेपालको राष्ट्रिय फूल कुन हो? यो पनि बच्चै क्लासदेखि पढी आइरहेको हो हामीहरू, त्यही भएर यसको चाहिँ सही उत्तर लाली गुराँस। अब यसको चाहिँ सही उत्तर ग थियो। अब क्वेश्चन नम्बर 5 मा के हो, नेपालको संविधान 2072 अन्तर्गत नागरिकता सम्बन्धी व्यवस्था कुन भागमा गरिएको छ त? नागरिकता सम्बन्धी यो चाहिँ इङ्ग्लिसको भिडियोमा बताएको थिएँ म। 5 को चाहिँ सही उत्तर ख हुन्छ, भाग 2 मा। अब क्वेश्चन नम्बर 6 मा के छ, नेपालको संविधान 2072 अन्तर्गत कुन कुन प्रकारको नागरिकता सम्बन्धी व्यवस्था गरिएको छ? 2072 साल अन्तर्गत जुन चाहिँ बनेको छ संविधान, त्यसको चाहिँ कुन कुन प्रकारको नागरिकता सम्बन्धी व्यवस्था गरिएको छ त? वंशज, अङ्गीकृत र गैर अव्यवसायी नेपालीको लागि चाहिँ रहेको छ। अब क्वेश्चन नम्बर 7 मा के छ, धर्मनिरपेक्ष राज्यमा कुन धर्मको वंशज छ? यो घुमाई फिराई क्वेश्चन सोधिरहेको हुन्छ। धर्मनिरपेक्ष पनि भनेको छ, तर कुन धर्मको वंशज त कुनै पनि होइन। यसको चाहिँ सही उत्तर घ हुन्छ। अब क्वेश्चन नम्बर 8 मा के छ, नेपालको संविधान 2072 मा मौलिक हक सम्बन्धी व्यवस्था कुन भागमा गरिएको छ त? मौलिक हक सम्बन्धी व्यवस्था कुन भागमा गरिएको छ? यसको चाहिँ सही उत्तर हुन्छ भाग 3, भाग 3 मा चाहिँ मौलिक हक सम्बन्धी व्यवस्था गरिएको छ। अब क्वेश्चन नम्बर 9 मा के छ, सम्पत्ति भन्नाले के बुझिन्छ? चल, अचल र बौद्धिक तीन प्रकारको सम्पत्ति हुन्छ, माथिको सबै। अब क्वेश्चन नम्बर 10 मा के छ, मानव अधिकारको संरक्षण र सम्वर्धन गर्ने मुख्य जवाफदेही कसको हो? मानव अधिकारको चाहिँ संरक्षण र सम्वर्धन गर्ने मुख्य जवाबदेही चाहिँ 10 को चाहिँ सही उत्तर राज्यको हुन्छ। अब क्वेश्चन नम्बर 11 मा के छ, 11 मा रहेको छ राज्यका निर्देशक सिद्धान्त तथा नीति कार्यान्वयन नभएको अवस्थामा त्यसको उपचार कुन अदालतमा हुन्छ? राज्यका निर्देशक सिद्धान्त तथा नीति कार्यान्वयन नभएको अवस्थामा त्यसको उपचार कुन अदालतमा हुन्छ? त जुन चाहिँ राज्यको निर्देशक सिद्धान्त तथा नीतिको कार्यान्वयन नभएको छ त्यसको चाहिँ कुनै पनि अदालतमा चाहिँ उपचार हुँदैन। अब क्वेश्चन नम्बर 12 मा के छ, नेपालको संविधान 2072 मा राज्यको संरचना र राज्यको शक्ति बाँडफाँड सम्बन्धी व्यवस्था कुन भागमा गरिएको छ त? राज्यको के भनेको छ, संरचना र राज्यको शक्तिको बाँडफाँड कुन भागमा गरेको छ त? 12 को चाहिँ सही उत्तर हुन्छ तपाईको ग भाग 5 मा र नागरिकता सम्बन्धी भाग 2 मा र मौलिक हक सम्बन्धी भाग 3 मा। यति कुरा याद राख्नु। अब क्वेश्चन नम्बर 13 मा के छ, नेपालको संविधान 2072 अनुसार संघीय लोकतान्त्रिक गणतन्त्रले कति तहको मूल संरचना स्वीकारिएको छ? नेपालको संविधान 2072 अनुसार संघीय लोकतान्त्रिक गणतन्त्रले कति तहको मूल संरचना स्वीकारिएको छ त? 13 को चाहिँ सही उत्तर हुन्छ 3 तहले। अब क्वेश्चन नम्बर 14 मा के छ, नेपालको राष्ट्रिय झण्डा बनाउने सम्बन्धी व्यवस्था कुन अनुसूचीमा गरिएको छ? अनुसूची 1 मै नेपालको झण्डाको बनाउने सम्बन्धी व्यवस्था गरिएको छ। अब क्वेश्चन नम्बर 15 मा के छ, नेपालको राष्ट्रगान कतिवटा छ? कुनै पनि देशको राष्ट्रगान खासमा एकवटै हुन्छ। अब क्वेसन नम्बर 16 मा के छ? प्रदेश नम्बर 1 देखि 7 अन्तर्गत क्रमशः कतिवटा जिल्ला छ? त 1 मा 14वटा छ, सबैलाई थाहा होला। 2 मा चाहिँ 8वटा छ, त्यो पनि सबैलाई थाहा होला। त्यही भएर तपाईहरु आफ्नो जिल्लाको र 1 2वटा 3वटा जिल्लाको अझै याद गर्नुहोला। र यसको चाहिँ सिम्पल ट्रिक छ, तपाईहरु 1 2 3 4 5 6 र 7 लेख्नु हैन। 7 लेखेर त्यसपछि तपाईहरु यसरी गर्न सक्नुहुन्छ। 1 मा 14वटा अनि 2 मा 8वटा र 3 मा चाहिँ 13वटा र 4 मा चाहिँ 11वटा र 5 मा चाहिँ 12वटा र 6 मा चाहिँ 10वटा र यो 7 मा चाहिँ 9वटा। त यसरी तपाईहरु याद गर्न सक्नुहुन्छ। पहिला लेख्नु 7, त्यसपछि लेख्नु 6 र त्यसपछि लेख्नु 4, 764, 764 यसरी लेखेर अनि यसरी चाहिँ 9 10 र त्यसपछि 11, त्यसपछि 5 लेख्नु, 5 लेखेर 5 मा 12वटा र त्यसपछि 5 6 7 र 9 भयो, 5 6 7 र 4 भयो हैन। र त्यसपछि 3 लेख्नु, यो 13वटा, 3 मा 13वटा र 3 मा लेखिसकेपछि तपाईहरु 1 लेख्नु, 3 र 1 लेख्नु। यहाँ चाहिँ सुरुमा चाहिँ तपाईहरु 3 1 र सुरुमा चाहिँ 2 लेख्नु। त यानि कि 276 453 र 1 यसरी याद गर्नु होला तपाईहरु। यो ट्रिक छ, सबभन्दा सजिलो तरिका। 276 453 र 1, 276 453 1 यसरी र 9 10 11 12 13 14 यसरी याद गर्न सक्नुहुन्छ। 8 9 10 11 12 13 14 यसरी 2 नम्बर प्रदेशमा 8वटा, 276 453 1 यसरी याद गर्नुहोला। यो एउटा सिम्पल ट्रिक हो। अब क्वेसन नम्बर 17 मा के छ? नेपालमा कतिवटा जिल्लाहरू रहेको छ? सबैले यसमा 75 मा लगाउनुहुन्छ, तर यस्तो गल्ती नगर्नु। दुईवटा जिल्ला थपेको छ, 77वटा अहिले बनेको छ। पूर्वी रुकुम पनि बनेको छ हैन। अनि एउटा चाहिँ नवलपरासी पनि बनेको छ। दुईवटा चाहिँ टुक्रिएर दुईवटा चाहिँ थपेको छ। यसको चाहिँ 77वटा हुन्छ। अब क्वेसन नम्बर 18 मा के छ? नेपालको संविधान 2072 अन्तर्गत सङ्घको अधिकार कुन अनुसूचीमा उल्लेख गरिएको छ? नेपालको संविधान 2072 अन्तर्गत सङ्घको अधिकार कुन अनुसूचीमा उल्लेख गरिएको छ त? सङ्घको 18 को चाहिँ सही उत्तर हुन्छ तपाईको क, अनुसूची 5 मा सङ्घको अधिकार। र प्रदेशको अधिकार चाहिँ प्रदेशको अधिकार कुन अनुसूचीमा रहेको छ त? अनुसूची 6 मा चाहिँ प्रदेशको, अनुसूची 5 मा चाहिँ सङ्घको। अब क्वेसन नम्बर 20 मा के छ? नेपालको संविधान 2072 मा प्रदेश कार्यपालिका सम्बन्धी व्यवस्था कुन भागमा गरिएको छ? प्रदेश कार्यपालिका सम्बन्धी व्यवस्था त 20 को चाहिँ सही उत्तर हुन्छ क, भाग 13 मा चाहिँ प्रदेश कार्यपालिका सम्बन्धी व्यवस्था गरिएको छ। अब क्वेसन नम्बर 21 मा के छ? प्रदेश प्रमुखको सामान्य अवस्थामा पदावधि कति महिना हुने व्यवस्था छ त? प्रदेश प्रमुखको सामान्य अवस्थामा पदावधि कति महिनाको हुने व्यवस्था छ त? 21 को चाहिँ सही उत्तर हुन्छ ग, 60 महिना यानि कि 5 वर्ष प्रदेश प्रमुखको छ। अब क्वेसन नम्बर 22 मा के छ? मुख्यमन्त्रीको पनि 5 वर्ष नै छ, प्रदेश प्रमुखको पनि 5 वर्ष नै छ, त्यो पनि याद राख्नु। र 22 नम्बरमा के छ? प्रदेश प्रमुखको लागि न्यूनतम उमेर चाहिँ कति हुनुपर्छ? प्रदेश प्रमुखको लागि 22 को चाहिँ सही उत्तर 35 वर्ष हुनुपर्छ। अब क्वेसन नम्बर 23 मा के छ? प्रदेश प्रमुखले आफ्नो कार्यभार सम्हाल्नु अघि कोसँग शपथ लिनुपर्छ त? समक्ष पद तथा गोपनीयताको शपथ चाहिँ कोसँग लिनुपर्छ त? 23 को चाहिँ सही उत्तर हुन्छ राष्ट्रपतिसँग शपथ ग्रहण गर्नुपर्छ। अब क्वेसन नम्बर 24 मा के छ? मुख्यमन्त्रीको सामान्य अवस्थामा पदावधि कति वर्षको व्यवस्था छ? 24 को चाहिँ सही उत्तर हुन्छ ग, 5 वर्षको। अब क्वेसन नम्बर 25 मा के छ? प्रदेश प्रमुखको पनि 5 वर्ष र मुख्यमन्त्रीको पनि 5 वर्ष अथवा 60 महिना पनि लेख्न सक्छ अप्सनमा। अब क्वेसन नम्बर 25 मा के छ? प्रदेश सभामा तत्काल कायम रहेका सम्पूर्ण सदस्यहरूमध्ये कति चौथाइ मतलब कति सदस्यहरू हुँदाखेरि अविश्वासको चाहिँ प्रस्ताव राख्न सकिन्छ? मुख्यमन्त्री कहाँ चाहिँ सदस्यहरूले एक चौथाइ भएमा, एक चौथाइ सदस्यको अविश्वास छ भने त्यहाँ अविश्वासको प्रस्ताव पेश गर्न सकिन्छ मुख्यमन्त्री कहाँ। प्रदेश सभाका सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्यहरूमध्ये यदि 1/4 सदस्यहरूले मुख्यमन्त्रीमाथि अविश्वासको प्रस्ताव पेश गर्ने व्यवस्था रहेको छ। 1/4 भएमा चल्छ। अब क्वेसन नम्बर 24 मा के छ? प्रदेश सभाले पारित गरेको विधेयकको प्रमाणीकरण कसले गर्दछ? प्रदेश सभाले पारित गरेको विधेयकको प्रमाणीकरण कसले गर्दछ? 26 को चाहिँ सही उत्तर हुन्छ तपाईको ग मुख्यमन्त्री। प्रदेश सभाले पारित गरेको विधेयकको प्रमाणीकरण मुख्यमन्त्रीले गर्दछ। अब क्वेसन नम्बर 27 मा के छ? 27 मा रहेको छ गाउँपालिकाका अध्यक्ष वा उपाध्यक्षको उम्मेदवारको लागि न्यूनतम योग्यता कति हुनुपर्छ? गाउँपालिकाको अध्यक्ष वा उपाध्यक्षको लागि त 27 को चाहिँ उपाध्यक्षको उम्मेदवारको लागि चाहिँ 27 को सही उत्तर हुन्छ 21 वर्ष। अब क्वेसन नम्बर 28 मा के छ? गाउँपालिका स्थित अध्यक्ष, उपाध्यक्ष वा वडा अध्यक्षका पद रिक्त हुने अवस्था कुन कुन हो? त निजले लिखित राजीनामा दिएमा, निजको पदावधि समाप्त भएमा, निजको मृत्यु भएमा। त घ चाहिँ यसको चाहिँ सही उत्तर हो। अब क्वेसन नम्बर 29 मा के छ? प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्ष, वडाध्यक्ष तथा सदस्यहरूको दिमा निर्वाचित हुने मापदण्ड क्राइटेरिया के हो? त कमा छ नेपाली नागरिक भए, कम्तीमा उमेर 21 वर्ष भएको, मतदाता नामावलीमा नाम समावेश भएको, कुनै कारणले अयोग्य नभएमा। त घ चाहिँ यसको चाहिँ सही उत्तर हो 29 को। अब 30 मा के छ? प्रत्येक नगरपालिका गाउँपालिकामा न्यायिक समितिको संख्या कतिवटा हुन्छ? न्यायिक समितिको संख्या कतिवटा हुन्छ त? 30 को चाहिँ सही उत्तर एकवटा। प्रत्येक नगरपालिका गाउँपालिकामा न्यायिक समितिको संख्या एकवटा हुन्छ। अब क्वेसन नम्बर 31 मा के छ? न्यायिक समितिको संयोजक को हुने व्यवस्था छ? न्यायिक समितिको संयोजक को हुने व्यवस्था छ त? 31 को चाहिँ सही उत्तर हुन्छ क, उपप्रमुख उपाध्यक्ष। न्यायिक समितिको संयोजक हुने व्यवस्था छ उपप्रमुख र उपाध्यक्षको। अब क्वेसन नम्बर 32 मा के छ? न्यायिक समितिमा संयोजक बाहेक थप कतिवटा सदस्यहरू रहने व्यवस्था छ? न्यायिक समितिमा संयोजक बाहेक थप कतिवटा सदस्यहरू रहने व्यवस्था छ त? 32 को चाहिँ सही उत्तर हुन्छ क, दुईवटा। न्यायिक समितिमा संयोजक बाहेक थप कतिवटा सदस्य रहने व्यवस्था छ त? दुईवटा। अब क्वेसन नम्बर 33 मा के छ? जिल्लाभित्र गठन हुने जिल्ला सभाको सदस्य को को हुने व्यवस्था छ? जिल्लाभित्र गठन हुने जिल्ला सभाको सदस्य को को हुने व्यवस्था छ त? अध्यक्ष र उपाध्यक्ष, प्रमुख र उपप्रमुख, माथिको सबै, घमा कुनै पनि होइन। त 33 को चाहिँ सही उत्तर हुन्छ तपाईको ग, माथिको दुवै। जिल्लाभित्र गठन हुने जिल्ला सभाको सदस्य को को हुने व्यवस्था छ त? अध्यक्ष, उपाध्यक्ष, प्रमुख, उपप्रमुख। अब क्वेसन नम्बर 34 मा के छ? जिल्ला समन्वय समितिको निर्वाचन कसले गर्दछ? जिल्ला समन्वय समितिको निर्वाचन चाहिँ कसले गर्दछ त? 34 को चाहिँ जिल्ला सभाले। अब क्वेसन नम्बर 35 मा के छ? जिल्ला समन्वय समितिमा कतिदेखि कति समय सदस्य रहने व्यवस्था छ त? 35 को चाहिँ सही उत्तर हुन्छ ख, 6 देखि 9। जिल्ला समन्वय समितिमा 6 देखि 9 सम्म सदस्य रहने व्यवस्था छ। अब क्वेसन नम्बर 36 मा के छ? जिल्ला समन्वय समितिको सदस्यहरूको पदावधि कति वर्षको रहने व्यवस्था छ? जिल्ला समन्वय समितिको सदस्यहरूको पदावधि कति वर्षको रहने व्यवस्था छ? 36 को चाहिँ सही उत्तर हुन्छ तपाईको ख, 5 वर्षसम्म। जिल्ला समन्वय समितिको सदस्यहरूको पनि, प्रदेश प्रमुखको पनि र प्रमुख मन्त्रीको पनि, त्यसको पनि 5 वर्षको रहेको छ। अब क्वेसन नम्बर 37 मा के छ? नगरपालिका गाउँपालिकाको प्रत्येक वाडामा कतिवटा सदस्य समिति गठन हुने व्यवस्था छ? कतिवटा सदस्य भएपछि समिति गठन हुने व्यवस्था छ? 37 को चाहिँ सही उत्तर हुन्छ तपाईको 5वटा। नगरपालिका गाउँपालिका प्रदेश वाडामा 5 सदस्य वाडा समिति गठन हुने व्यवस्था छ। अब क्वेसन नम्बर 38 मा के छ? गाउँसभा र नगरसभाको कार्यकाल निर्वाचन भएको मितिदेखि कति वर्षसम्मको हुनेछ? गाउँसभा र नगरसभाको कार्यकाल निर्वाचन भएको मितिदेखि। 38को चाहिँ सही उत्तर हुन्छ ग, 5 वर्षको हुनेछ। अब क्वेसन नम्बर 39मा के छ? सङ्घ र प्रदेश बीच तथा प्रदेश प्रदेश बीच उत्पन्न विवादको समाधान कसले गर्दछ? कमा छ संवैधानिक परिषद, खमा छ अन्तर प्रदेश परिषद अनि गमा छ प्रदेश परिषद, घमा छ सङ्घ परिषद। त 39को चाहिँ सही उत्तर हुन्छ ख, अन्तर प्रदेश परिषदले चाहिँ यसको चाहिँ समाधान गर्छ। सङ्घ र प्रदेश बीच तथा प्रदेश प्रदेश बीच यदि उत्पन्न हुने विवाद छ भने अन्तर प्रदेश परिषदले चाहिँ यसलाई समाधान गर्छ। अब क्वेसन नम्बर 40को लास्ट क्वेसन रहेको छ, सबैभन्दा बढी जिल्ला भएको प्रदेश कुन हो? सबैभन्दा बढी भएको जिल्ला अघि हामीहरू डिस्कस गरिसकेछौँ। प्रदेश नम्बर 1मा सबैभन्दा बढी जिल्ला 14वटा रहेको छ, दुईमा चाहिँ 8वटा, दुईमा चाहिँ 8वटा। यसरी तपाईँहरू याद गर्न सक्नुहुन्छ। हस्त साथीहरू, आजको भिडियोमा हामीहरू संविधानको कन्स्टिट्युसन अथवा जेनरल लेजिस्लेसनको हामीहरू आज भिडियो डिस्कस गरियो, जसमा चाहिँ 40वटा महत्त्वपूर्ण क्वेसन चाहिँ डिस्कस गरियो हामीहरूले। र यस्तै चाहिँ नेपाली र इङ्ग्लिस कुनैबाट सोध्न सक्छ, त्यही भएर दुवै भिडियो 3-4वटा भिडियो जुन अपलोड गरेछु हाम्रो प्लेलिस्टमा भिजिट गरेर सबै भिडियो हेरिराख्नुहोला। र यो इक्जामभन्दा एक दिन पहिला पनि हेर्दा हुन्छ, तपाईँहरू एकचोटि हेरेर सरस्वती जानुहोला। कन्स्टिट्युसनको योबाट आउने चान्सेस बढी हुन्छ र नेपाली इङ्ग्लिस दुवैबाट कुनैबाट आउन सक्छ, त्यही भएर हस्त साथीहरू, आजको भिडियोमा यति नै। नेक्स्ट कुन टपिकमा तपाईँहरू भिडियो चाहँदै हुनुहुन्छ त्यो पनि टपिक कमेन्ट गर्नु र भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गरेर हाम्रो च्यानलसँग जुड्न सक्नुहुन्छ। हस्त साथीहरू, यति भन्दै आजको भिडियो इन्ड गर्न चाहन्छु।
Subscribe to our channel, press the bell icon.
धन्यवाद।